केही दिन अगाडि रामपुर नगरपालिकामा फरक दृश्य देखियो, जहाँ कि अटो व्यवसायीहरूले अटो स्ट्यान्डमा आफ्नो अटो स्ट्यान्ड अथवा पार्क गरेर विरोध जनाइराखेका थिए अथवा उहाँहरूले आन्दोलन गरिराख्नु भएको थियो। वास्तवमा त्यो ठाउँमा भएको के रहेछ र अटो व्यवसायीहरूले के गर्न खोजिराखेका रहेछन्, उहाँहरूको माग के रहेछ त भनेर मैले उहाँहरूसँग बुझेको थिएँ। उहाँहरूसँग बुझ्दाखेरि धेरै मागहरू उहाँहरूको रहेछन् र धेरै समस्याहरू उहाँ रहेछ। यसमा मैले पनि केही कुरा बोल्न खोजेँ। जब कुनै पनि सवारी साधन सम्बन्धित निकायमा दर्ता हुन्छ भने सम्बन्धित निकायले नै नियमन तथा संरक्षण गर्नुपर्ने हुन्छ र उहाँहरूको माग पनि त्यस्तै थियो। रामपुरमा अटो व्यवसाय यस्तो टाइममा आयो कि जति बेला रामपुरमा जनसङ्ख्या वृद्धि भइरहेको थियो, विकास क्रमहरू भइरहेको थियो, त्यति नै अवस्थामा अटो इन्ट्री भयो। सुरुमा अटो सञ्चालन गर्न गाह्रो भएको थियो। उहाँहरूले सर्वसाधारण तथा यात्रुहरूलाई सेवा दिन अप्ठ्यारो स्थिति थियो। अटो व्यवसायीहरूको प्रवेशले नै गर्दाखेरि रामपुरवासीहरूले स्थानीय रूपमा अटोलाई नै उहाँहरूले प्रमुख रोजाइको रूपमा लिनुभयो। यो सँगसँगै उहाँहरूको समस्या पनि बढ्दै गयो। अहिले आएर उहाँको गुनासो के छ भने जब अटो व्यवसायीहरूको अटो नगरपालिकामा दर्ता हुन्छ र उहाँले वार्षिक रूपमा पनि ट्याक्स पनि लिनुहुन्छ भने नगरपालिका क्षेत्रभरि नै उहाँहरू प्रवेश गर्न पाउनु पर्यो। दसैँवटा वडाहरूमा उहाँहरू प्रवेश गर्न पाउनु पर्यो अथवा उहाँहरूले सेवा दिन पाउनु पर्यो भन्ने उहाँहरूको प्रमुख माग थियो। मैले बुझ्दाखेरि कस्तो रहेछ भने नगरपालिकाले वार्षिक रूपमा 5वटा अटोको लागि एउटा टोकन दिने रहेछ। त्यो 5वटा प्रत्येक अटोले दर्ता बापत 5,000 रुपियाँ नगरपालिकालाई दिने, त्यस्तै कर स्वरूप वार्षिक रूपमा 1,500 रुपियाँ दिने। त्यति गर्दा गर्दै फेरि नगरपालिकाले अटो व्यवसायीहरूलाई संरक्षण अथवा आफू आबद्ध राख्न सक्नु भएन। उहाँहरूले फेरि कुनै अरू यातायात व्यवसायी सङ्घसँग उहाँले पठाइदिनु भयो। फेरि त्यहाँ अर्को झन्झटिलो के आयो भने यातायात व्यवसायीहरूले आफूसँग आबद्ध हुनको लागि उहाँहरूले सदस्यता शुल्क स्वरूप प्रत्येक अटोसँग 40,000 रुपियाँ लिनुभयो र प्रत्येक महिना टिप्सिल बापत 1,250 रुपियाँ पनि लिनुभयो। यसले गर्दाखेरि उहाँहरूले चारतिरबाट आर्थिक भारमा झेल्नु पर्यो। अझ यति मात्र होइन, उहाँहरूले कस्तो छ भने नगरपालिकामा सीमित अटो छ तर दिनानुदिन अटोको सङ्ख्याहरू बढ्दैछ। नगरपालिकाले एउटा के नियम राखेको रहेछ भने वार्षिक रूपमा 5वटा अटोलाई टोकन दिने, त्योभन्दा बाहेक नगरमा कुनै नियम विपरीत अटोहरू सञ्चालन छ भने त्यसलाई नियमन गर्नको लागि 50,000 रुपियाँ जरिमाना स्वरूप उहाँहरूलाई तिराउने र उहाँहरूको फेरि दर्ता गर्ने। यसले गर्दाखेरि कुनै व्यवसायले कसरी भने चार ठाउँमा कसरी तिर्नुहुन्छ भने 50,000 रुपियाँ नगरपालिकालाई अनि वार्षिक रूपमा 1,500 ट्याक्स, फेरि यता यातायात व्यवसायसँग जानको लागि 40,000 रुपियाँ दर्ताको लागि है, प्रत्येक महिना 1,250 रुपियाँ टिप्सिल बापत भने चार पटक उहाँले तिर्दाखेरि निकै आर्थिक भारमा पर्नुभएको रहेछ है। यो सँगसँगै उहाँहरूकोमा कस्तो रहेछ भने नगरपालिकामा अटो सङ्ख्याहरू धेरै भयो, यसलाई सीमित गरौँ, यो जरिमाना स्वरूप पनि 50,000 दिएर पनि नदिउँ होइन, एकछिनलाई यो दर्ता प्रक्रिया नै रोकौँ भन्ने उहाँहरूको माग रहेछ। साथै उहाँले कस्तो भन्नुभएको छ भने हामी जाँदाखेरि टोकन नदिने, वार्षिक रूपमा 5वटा मात्र दिने अथवा कसलाई दिने कसलाई दिने हामीलाई थाहै हुँदैन त्यति बेला, तर अदृश्य रूपमा धेरै ठाउँमा यो टोकनहरू बाँडिएको छ, पहुँचको आधारमा बाँडिएको छ भनेर उहाँले गुनासो पनि गर्नुभएको थियो।
सर्वप्रथम त तपाईँको मिडियालाई विशेष धन्यवाद दिन चाहन्छौँ। अलि एरिया बढाउनुपर्छ। एरिया माग गर्दा 2 वर्षदेखि, विगत 2 वर्षदेखि हामीले एरिया माग गरिराखेका थियौँ। त्यसको कुरा केही पनि सुनवाई नहुने र जति पनि अटोहरू दर्ता गर्ने अनि हामीलाई गुड्ने क्षेत्र चाहिँ नदिएको हुँदा र हिजो चाहिँ कोही साथीहरू अलिकति टाढा उनीहरूले तोकेको सीमाभन्दा थोरै बाहिर गएको पाइएको र त्यो कुरा समितिमा जानकारी भएको रहेछ। खै को मार्फत अब कसले भनेर भयो। अनि समितिको हाम्रो मान्छेहरू गएर जसरी ट्राफिक पुलिसहरूले रोक्नुहुन्छ त्यसरी नै चाहिँ प्यासेन्जरहरू झार्ने, अनि त्यहाँभन्दा उता जान पाउँदैनस् भन्ने अनि रोक्ने, त्यस्तो क्रियाकलाप गरेको हुँदाखेरि हामी हिजो अलिकति आक्रोश जस्तोमा आफ्नो कुराहरू चाहिँ भित्र राख्न गइएको थियो। माग हाम्रो यही सीमा अलिकति बढाउनु पर्छ र अझ अर्को मेन मेन कुरा के भइदिएछ भने सामान्य एउटा घर परिवार चाहिँ पाल्छु, जीविकापार्जन यहीँ नेपालमै आफ्नो ठाउँमै बसेर चाहिँ जीविकापार्जन गर्छु भन्दा एउटा सामान्य 5 लाखको अटो लिइसकेपछि कर कति हो त बुझाउनु पर्ने, सरकारलाई बुझाउने हो कि यहाँ प्रत्येक व्यक्तिहरूलाई बुझाउने हो कि? हामी अलिकति अन्यलमा भयौँ के। खास स्थानीय तहर सरकारले चाहिँ चलाउने हो भन्ने सुरुमा चाहिँ 5,000 रुपियाँ सुरुमा थिए, अहिले त अब चाहिँ बिना नियमले आएका, बिना कानुन बमोजिम विपरीत आएको भनेर चाहिँ त्यसमा 50,000 रुपियाँ लिनुभएको छ नगरपालिकाले। अनि फेरि वार्षिक कर भनेर 1,500 रुपियाँ लिनुभएको छ। त्यसबाट त्यो कर लिइसकेपछि फेरि उहाँहरूले हेर्नु भएको छैन के, उहाँहरूले हेर्नु भएको छैन। उहाँहरूले जिम्मा केलाई लगाइदिनु भएको छ? यातायातलाई जिम्मा लगाइदिनु भएको छ। यातायातले फेरि इन्ट्री शुल्क भनेर 40,000 लिनुभएको छ, प्रत्येक महिना चाहिँ 1,250 रुपियाँ काट्नु भएको छ। यो हामी मारमा परिरहेको छौँ। अहिले पछिल्लो समय जति पनि गाडीहरू भित्राइदिने अनि फेरि भित्र चाहिँ तपाईँको पैसा अब 50,000 उता अनि नगर यता यातायातमा चाहिँ 40,000, यसरी चाहिँ भित्र चाहिँ लुटतन्त्र हो कि एउटा के हो? यिनीहरूलाई घर यिनीहरूको बालबच्चा पाल्नै दिनुहुन्न, यिनीहरूलाई लखेट्नै पर्छ, खाडी नै पठाउने हो कि जस्तो चाहिँ हाम्रो चाहिँ अहिले महसुस चाहिँ त्यो भइरहेको छ कि। खास हामीले यहाँ अलिकति सहज तरिकाले चाहिँ काम गरेर खान पाएको अवस्था चाहिँ छैन।
जनताको पनि अटो व्यवसायीहरूसँग गुनासोहरू छन्। भाडाको विषयमा मन परे भाडा उठाइएको छ। हामीसँग उही दूरीमा फरक अटो व्यवसायीहरूले फरक तरिकाले भाडा उठाउनु भएको छ र भनेको ठाउँमा ठ्याक्कै नपुगिदिने, नगइदिने र बिचमा ल्याएर पो छोडिदिने भन्ने पनि उहाँहरूको गुनासोहरू छन्।
भाडाको विषय सबै एकचोटि सबै हामी नगरपालिका अनि यातायात अनि व्यवसाय सँगै सबैजना बसेर चाहिँ बनाइएको थियो। त्यसको चाहिँ छपाईमा मिस्टेक भएर हो कि के हो, अब जस्तै तपाईँको यो बिचपुर गएको चाहिँ 70 रुपियाँ छ भने एकलटार गएको 60 रुपियाँ भाडा छ। त्यहाँ त्यो भएको हुँदा जहाँ पनि जति बेर पनि यात्रुसँग र चाहिँ ड्राइभरसँग झगडा भएको कारणले गर्दाखेरि त्यो भाडा लिस्ट चाहिँ हामीले राख्न सकिएन। मान्छे लिएर गइएछ, बिचपुरको मान्छे लिएर गइएछ, बिचपुरको मान्छेसँग 70 रुपियाँ मागिएछ भने उहाँ एकलटार पुग्दाको चाहिँ 60 रुपियाँ, त्यो चाहिँ अलिकति नमिलेको असहज भएको कारणले भाडा लिस्ट चाहिँ एकरूपता छैन।
उहाँहरूको गुनासोहरू अथवा उहाँहरूको मागलाई बुँदागत रूपमा मैले लिएको थिएँ। होइन, उहाँहरूको माग के थियो भने सबै ओडामा निर्बाध रूपमा चल्न पाउनु पर्ने, अटो रिक्सा स्थानीय सरकार अन्तर्गत पर्ने भएको भएर स्थानीय सरकारले अथवा नगरपालिकाले नियमन तथा संरक्षण गर्नुपर्ने भनेर उहाँहरूको माग रहेछ। अटो दर्ता प्रक्रिया नगरपालिकाले रोकिदिनु पर्ने अथवा टोकन वितरण रोकिदिनु पर्ने भन्ने उहाँहरूको माग रहेछ। अटो रिक्सा पार्किङ क्षेत्रमा मात्रै पार्किङ शुल्क असुल्न पाउने, त्योभन्दा बाहिर बाटोमा हिँड्दाखेरि अथवा यात्राको बखतमा अटोबाट पार्किङ शुल्क उठाउन नपाउने, अटो व्यवसायीहरूको जीवनको सुरक्षा हुनुपर्ने।
हाम्रो माग के छ भने रामपुरमा कति गाडीहरू गुड्ने हो, कहाँसम्म गुड्ने हो, एउटा सीमा छुट्याइदिनु पर्यो। र हामीले कतिवटा सङ्घसँग आबद्ध हुने हो त, कतिवटा सङ्घसँग आबद्ध हुनुपर्ने हो, कति कर तिर्नुपर्ने हो, यसको केही निचोड टुङ्गो आएन। हामीले अहिले पछिल्लो समय चाहिँ अटो चलाएर दिनभरि अटो चलाएर एउटा परिवार पाल्नलाई चाहिँ धौधौ भएको अवस्थामा हामीले राज्यलाई कर कति तिर्नुपर्छ यसको निचोड फिक्स आइदिएन कुरा। यहाँबाट कुरो नआएको हुनाले हामी धेरै मारमा छौँ। केही भइपरि आएको समस्या जस्तै एक्सिडेन्ट हुन्छ, दुर्घटना केही हुनसक्छ, त्यसमा चाहिँ हामीले आफ्नै अलरेडी चाहिँ हाम्रो बिलबुक हुन्छ, बिमा हुन्छ, जाँचपास हुन्छ, सबै कुरा गाडीहरू हामीले पहिले अग्रिम यसको करहरू बुझाइसकेका हुन्छौँ। सिर्फ हामीलाई के चाहिएको छ भने नगरपालिकाले यो चाहिँ सञ्चालन गरिदिए हुन्थ्यो, स्थानीय तहले सञ्चालन गरिदिए हुन्थ्यो। अन्य यातायातमा लाने, यातायातमा लाँदा के भयो, अन्य प्रकारका गाडीहरू हुँदाखेरि हामीलाई यातायातले चाहिँ अरू गाडीहरूले हामीलाई रोक्यो, जान दिएन। पार्किङ शुल्क के छ भने जस्तै कस्तो नियम राणा शासनमा पनि नभएको जस्तो नियम हाम्रो रामपुर नगरपालिकामा छ। यो कुरा कतिले बुझ्नु भएको बुझ्नु भएन। जस्तै हामीले नगरपालिकालाई सुरुमा 5,000 रुपियाँ कर इन्ट्री भनेर 5,000 हो, अहिले त पछिल्लो समय धेरै गाडीहरू आइसकेपछि जरिमाना स्वरूप 50,000 लिनुभएको छ। अहिले पछिल्लो समय अटोहरूलाई 50,000 लिएर प्लस फेरि वार्षिक 1,500 कर बुझाइसकेपछि, यो नगरपालिकालाई बुझाइसकेपछि फेरि नगरपालिकाभित्रै घरमै गाडी चाहिँ पार्किङ गरेको अवस्थामा पनि घरमै गएर पार्किङ शुल्क उठाउने जस्तो आतङ्कित तरिकाले नदिँदा त पिट्ने हो कि घिसार्ने हो कि लतार्ने हो कि जस्तो तरिकाले चाहिँ यहाँ पार्किङ शुल्कहरू उठाइरहेको पनि छ। र त्यो कुराहरू बोलिदिने कसले हो, के हो, यो कुराहरू चाहिँ सबैसम्म पुगोस् र कसरी चाहिँ यसको नियम कानुनहरू बुझ्ने। गुडिरहेको गाडीलाई चाहिँ पार्किङले कस्तो गाडीले पार्किङ लिने हो त? तपाईँहरूले पहिले नियम कानुन त बनाएछ होला, कस्तो गाडीलाई पार्किङ उठाउने हो? हामी गुडिरहेको गाडीलाई पनि रोकाएर यहाँ पार्किङ तिरिरहेको अवस्था छ। प्रत्येक तपाईँहरू चिट यहाँ हामीले सङ्कलन गरेर राखिरहेका छौँ।
यो सँगै नमस्ते यातायात व्यवसाय सङ्घका अध्यक्ष राजन पोखरेलसँग पनि मैले व्यवसायीहरूको पिरमर्का कस्तो छ त तपाईँले बुझ्नुभएको छ भनेर उहाँसँग बुझ्दाखेरि उहाँ यस विषयमा अवगत हुनुहुन्छ। आफू अन्तर्गतका अटो व्यवसायीहरू अथवा यातायात व्यवसायीहरूको पिरमर्का हामीले जहिले पनि बुझ्छौँ र उहाँहरूको पिरमर्कामा हामी जहिले पनि साथ दिनेछौँ र सम्बन्धित निकायमा मिलेर उहाँहरूको समस्या लिएर जान्छौँ भनेर उहाँले सकारात्मक तरिकाले पनि बोल्नुभएको थियो।
नमस्कार, म नमस्ते रामपुर यातायात प्रणालीको अध्यक्ष राजन पोखरेल। सर्वप्रथम चाहिँ हाम्रो नमस्ते रामपुर यातायातलाई सम्झेर हजुरले चाहिँ कुरा राख्न आउनुभयो, हजुरलाई धन्यवाद छ। अनि हिजोको कुरामा के छ भनेदेखि हाम्रो यो रामपुर नगरीमा चाहिँ अलिकति सानो क्षेत्र र सबै चाहिँ वार्डहरू दसैँ वार्डहरू चाहिँ भौगोलिक बनावटले गर्दाखेरि स्थानीय सरकारले चाहिँ रोबरमा राख्नुपर्ने र स्थानीय सरकारले चाहिँ त्यतिखेर यातायात हाम्रो मात्रै भएको हुँदा ठिक छ तपाईँले जिम्मा लिनुहोस् भन्ने अवस्थाले गर्दा हामीले जिम्मा लिएको अवस्था र त्यसपछि फेरि त्यही ठाउँमा यहीँ चाहिँ फेरि भेनहरू पनि आयो। अब चाहिँ जमाना अनुसार चल्नुपर्ने हिसाबले भेनहरू आयो, भेन पनि हामी इन्ट्री गऱ्यौँ र त्यो अटो र भेनहरू चाहिँ एउटै चाहिँ रुटमा चल्नुपर्ने भएको हुँदा कहिलेकाहीँ अलिकति चाहिँ समस्या आउने भएर हामीले चाहिँ केही वर्ष यता स्थानीय सरकार नगरपालिकासँग बसेर अनि एउटा नर्म्समा टेकेर क्राइटेरिया अटोको क्राइटेरिया छुट्टै, भेनको क्राइटेरिया छुट्टै तोकेका थियौँ। अनि त्यसमा कहिलेकाहीँ भाइहरू अटोका भाइहरूले रिजर्भ जाने क्रममा चाहिँ भेन जाने ठाउँमा जाने र कहिलेकाहीँ फेरि अब भेनले लोकल गरिदिने कुराहरूले गर्दाखेरि सामान्य कुराहरू भइरहन्थ्यो। अनि हिजोको कुरामा चाहिँ अटोवाला भाइहरू 15वटा 20वटा अटो हुँदाखेरिको क्राइटेरियालाई अहिले हाम्रा 45वटा अटो छन्। हाम्रो चाहिँ यही रामपुरमा फेरि अर्को संस्था नै खुलेको छ, रामसिद्ध यातायात प्रणाली खुलेको छ, त्यसमा चाहिँ 17-18 अटो छन्। गर्दा हामीलाई 60वटा अटो भयो। 15-20वटा अटो हुँदाको क्राइटेरियाले पुगेन, हामीलाई 60वटा अटो भएको हुँदा हामीलाई चाहिँ रामपुर नगरपालिकाभित्र चल्न पाउनु पर्यो भन्ने खालले उहाँ चाहिँ एउटा 6 सूत्रीय राख्दै उहाँहरूले हिजो चाहिँ आफ्नो चाहिँ साधनहरूलाई चाहिँ एक ठाउँमा थन्क्याएर अनि अफिसमा आउनुभएको थियो। अनि हिजो चाहिँ हाम्रो चाहिँ नगरपालिकाको नगर प्रमुख चाहिँ मेयर साहब चाहिँ बाहिर जानुभएको कारणले हामीले यो अटोको कुरा चाहिँ यो नमस्ते रामपुर यातायातले जिम्मा मात्रै लिएको, स्थानीय सरकारसँग बसेर काम गर्नुपर्ने भएको हुँदा मेयर साहबसँग चाहिँ हामीले सल्लाह गरेर जतिसक्दो छिटो स्थानीय सरकारसँग बसेर हजुरहरूको समस्यालाई चाहिँ टुङ्ग्याउने चाहिँ वातावरण मिलाउँछौँ भन्ने गरी चाहिँ हिजो चाहिँ साथीहरूलाई पठाइयो अर्जुनजी।
यसै विषयमा मैले नगरपालिकाको प्रशासकीय प्रमुख सूर्यदर्शन पण्डित र सम्बन्धित निकायका अधिकारी दानबहादुर हिस्कीसँग मैले केही प्रश्नहरू गरेको थिएँ। उहाँहरूको समस्याको विषयमा, उहाँहरूको मागको विषयमा लिएर नगरपालिकाको तर्फबाट उहाँले के भन्नुभएको थियो भने विगतमा बाटोहरू राम्रो थिएन र यो ग्राभल अथवा पिच सडकहरू राम्रो नभएको कारणले जहाँसम्म अटो जान सक्छ त्यहाँसम्म मात्र हामीले सीमित गरेको, त्योभन्दा बाहिर जाँदाखेरि दुर्घटनाहरू निम्तिन सक्छ र त्यसले गर्दाखेरि धनजनको अरू क्षति हुन सक्छ भनेर हामीले सीमित गरेका हौँ। र यो विषयको लागि सबै यातायात व्यवसायी अथवा सम्बन्धित निकायहरू एक ठाउँमा बसेर छलफल गरेर नै तय गरेको, उहाँहरूको व्यवसाय पनि यसमा संलग्न हुनुहुन्थ्यो भनेर उहाँले क्लियर पार्नुभएको थियो। पहुँचको आधारमा टोकनहरू लैन्छ, पहुँच नहुनेहरूले 50,000 तिर्नुपर्ने, 50,000 तिरेर फेरि पाइने, यदि पहुँचको आधारमा अरू पनि छ भन्दाखेरि उहाँहरूले होइन यो विषय होइन, कुनै कुनै व्यवसायहरूले गलत भ्रम फैलाउनु भएको छ, यो विषय हामी क्लियर छौँ कि वार्षिक रूपमा 5वटै हो दिने टोकन, योभन्दा बेसी आयो भने हामी 50,000 रुपियाँ उहाँले जरिमाना स्वरूप तिराउने हो भनेर। अनि सँगै व्यवसायीहरूले जब अटो दर्ता नगरपालिकामै हुन्छ भने, स्थानीय सरकारमै हुन्छ भने यसको नियमन र संरक्षण पनि स्थानीय सरकारले नै गर्नु पर्यो भनेर उहाँहरूको माग छ। यस विषयमा तपाईँले के भन्नुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने यस विषयमा पनि हामी छलफल गर्दैछौँ, उहाँहरूसँगैको छलफलको आधारमा यदि उहाँहरूको माग यही हो भने छलफलको आधारमा यो विषयमा नगरपालिका जहिले पनि सकारात्मक छ भनेर उहाँले बुझाउनु भएको थियो। जब कुनै निकायमा यातायात दर्ता हुन्छ भने सबै कुरा अथवा त्यसको नियमन तथा संरक्षण भोलि भइपरि आएको अवस्थामा पनि त्यसलाई संरक्षण गर्ने जिम्मा त सम्बन्धित निकायको हो नि। होला हिजो राम्रा बाटाघाटाहरू कम थिए, पहुँच कम थियो, जनसङ्ख्या पनि कम थियो, त्यसले गर्दाखेरि सीमित गरिएको थियो। समयअनुसार यसलाई परिमार्जित गर्नुपर्ने होइन र। अहिले त लगभग लगभग 1 नम्बरदेखि 10 नम्बर वडासम्म बाटोको राम्रो पहुँच भएको छ।